हेलो, नमस्ते म्याडम। तपाईँको कलेजमा एडमिसनको लागि सूचना देखेको थिएँ, त्यही भएर।
होइन, यो कुन चाहिँ नमुना आयो यस्तो फाटेको लगाएर पो आएको छ त?
ल हेर्नुहोस् म्याडम, गरिब गाउँको मान्छेले लगाएको यो चाहिँ के अरे दुःख पाएर लगाउँदाखेरि चाहिँ फाटेको हुन्छ, सहरको हुनखान लगायो भने फेसन हुन्छ। हेर्नुहोस् न, यस्तो छ।
खै ए पिउनको जागिर खोज्नु आएको हो? छैन छैन, भेकेन्सी खाली छैन।
माफ गर्नु होला म्याडम, म पनि यसपालिको एसईई परीक्षामा सबैभन्दा बढी नम्बर ल्याएर फर्स्ट हुने विद्यार्थी रोशन पाण्डे पनि मै हुँ, बुझ्नुभयो?
तिमी फर्स्ट भयो, त्यो पनि च्यातेको कपडा लगाएको।
गाउँलेको छोरो हुँ, बाबुआमाले यस्तै दियो यस्तै लगाएँ।
ए
तपाईँको कलेजमा एडमिसनको लागि इन्टरभ्यू लिन चाहनुहुन्छ भने इन्टरभ्यू लिनुहोस् बरु।
किन? खै मैले त तिमीलाई इन्टरभ्यू लिनु जस्तो त लागेन, केही सर्टिफिकेट पनि छ कि कसो?
होइन, सर्टिफिकेटै चाहिन्छ भने सर्टिफिकेट बोकेर ल्याएको छु नि, लिनुहुन्छ?
ए हुन त हाम्रो नेपालमा त्यस्तो सर्टिफिकेट त डक्टर, इन्जिनियर, पाइलटहरूको 10-15 हजारमै पाइन्छ भने जहाँ एसईई पढेको सर्टिफिकेट त 500-700 रुपियाँमा किनेर लिएर आएको होला।
सबैसँग पैसा हुन्छ भने छैन म्याडम, म गाउँको गरिबको छोरो, सर्टिफिकेट किन्ने पैसा कहाँबाट पाउनु? बरु तपाईँको यो के हो, यो टाउकोमा यो कुर्सानी भएको कसो हो यो?
ए यो चाहिँ 72 सालमा हाम्रो जुन धरहरा ढलेको थियो त्यसमा हाम्रो प्रधानमन्त्रीको नजर गएन, दृष्टि गएन, त्यसै कारणले मैले आफ्नै तर्फबाट अभियान सुरु गर्न थालेको।
धन्यवाद तपाईँको अभियानको लागि।
ए अनि म तिमीलाई एउटा सानो क्वेसन सोध्छु है त।
बस्नु म्याडम। हजुर,
ल भन त, हप्तामा कतिवटा, एक हप्तामा कतिवटा बार हुन्छ?
देख्नुभयो प्रिन्सिपल आफूलाई थाहा छैन जस्तो लाग्छ मलाई। हप्तामा 10वटा हुन्छ नि बार।
ल 10वटा कसरी हुन्छ?
ल 7वटा त अलरेडी पहिले थियो, 3टा अहिले पढ्न थप्नु भएको छ, थाहा छ तपाईँलाई? बारी बार, हुक्का बार, डान्स बारतिर थप्नु भएको छ नि उहाँले।
होइन, के ठुसो ठुसो अमिलो अमिलो गनाउँछ नि, के लिएर आयो?
गरिबको छोरो हजुर, बजारमा तरकारी किन्ने पैसा छैन, गुन्द्रुक बोकेर लिएर आएको गाउँबाट।
ए त्यो सुकाएको कुहिएर सुकाएको पत्ता होला छि गनायो।
ठुइक्क सहरिया तिमीहरू विषादी हालेको के अरे तरकारी खान पल्केकाहरू के थाहा लोकल गुन्द्रुकको टेस्ट के हुन्छ भनेर यिनीहरूलाई।
ए अनि होइन, पढे लेखेर के बन्ने विचार छ तिम्रो?
म त पहिला पढाइ तपाईँको कलेजमा चाहिँ पढ्न दिनुभयो भने पढाइ सक्ने विचार छ, इन्टरभ्यू लिनु चाहनुहुन्छ लिनुहोस् न बरु।
ल भन त नि त्यसो भए हाम्रो नेपालमा श्री 5 बडा महाराज धिराज भनेर कसलाई चिनिन्छ?
यो पनि थाहा रहेछ ल, हेर्नुहोस् है, मलाई सोध्दैछ। हाम्रो नेपालमा बडा महाराज पहिलाको अहिलेको?
ल फेरि कसको पहिलेको र अहिलेको हो? को पहिलेको को अहिलेको?
ल म्याडम, कहिलेकाहीँ त इतिहास मात्रै होइन वर्तमान पनि पढ्ने गर्नुहोस्, बुझ्नुभयो?
ल भन न त उसो भए।
हेर्नुहोस्, श्रीपाद बडा महाराज धिराज भनेर पहिला पृथ्वीनारायण शाह चिन्थ्यो भने अहिलेका श्रीपाद बडा महाराज धिराज पुष्पकमल दाहाल चिनिन्छ, बुझ्नुभयो?
ए नहुने कुरा नगर, कहाँबाट पुष्पकमल दाहाल हो नि?
पढ्नुहोस् भन्छु, त्यही भएर वर्तमान हेर्नुहोस् भन्छु कि मैले, बुझ्नुभयो नि? हेर्नुहोस्, पहिला पृथ्वीनारायण शाहले देश एकीकरण गर्दाखेरि 2224 राज्यलाई एक बनाएका थिए भने पुष्पकमल दाहाल पनि के कम्ती थिए र एउटा राजा फर्लाले 2224 राज्य बनाएका छन्, बुझ्नुभयो? अनि भन्नु बडा महाराज धिराज,
ए अनि अरू
अरू पनि सुन्न चाहनुहुन्छ? हेर्नुहोस्, पृथ्वीनारायण शाहले कीर्तिपुरुषलाई 17 चोटि लडाइँ लड्नु परेको थियो भने पुष्पकमल दाहाल प्रचण्ड पनि के कम्ती थिए र 17,000 नेपालीको छोराछोरी मारेर आज प्रधानमन्त्री हुनुभएको थियो, बुझ्नुभयो तपाईँले? अनि भन्नु बडा महाराज धिराज, अझै अरू सुन्न चाहनुहुन्छ?
भनौँ भनौँ, सुनिहालौँ।
हेर्नुहोस्, पुष्पकमल श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले लडाइँ लड्दाखेरि आफ्नो सेनाहरूलाई लडाइँ हार्छु कि भन्ने डरले घाइते भएको सेना छोडेर गएको थियो भने पुष्पकमल दाहाल प्रचण्डले त डाक्टर र वैद्य सँगसँगै लिएर गएका थिए, बुझ्नुभयो नि? अनि भन्नु बडा महाराज धिराज,
ए अनि अरू पनि केही थाहा छ कि?
अरू त्यति छैन होला। अब
ए अनि साँच्चै तिम्रो अब पढाइसकेपछि के बन्ने विचार छ?
म त अब डाइरेक्टर बनिँदै गर्छु म्याडम।
डाइरेक्टर? डाइरेक्टर को जस्तो डाइरेक्टर बन्ने हो?
हजुर म्याडम, अहिले बजारमा त जल्दा बल्दा छवि ओझा जस्तो बन्नु मन छ नि,
ए
छवि ओझा जस्तो।
को हो त्यस्तो?
ल छवि ओझा पनि थाहा छैन तपाईँलाई?
सुनौ न।
हेर्नुहोस् त ए बजारमा,
ए त्यो छवि ओझा जस्तो किन नि छवि ओझा जस्तो बन्ने?
ल हेर्नुहोस्, छवि ओझा जस्तो भयो भने चार चारवटा बिहा पनि गर्न पाइने होइन, फिल्म बनाए नयाँ नयाँ हिरोइनलाई लिएको।
अभावले गर्दाखेरि हामीले धेरै बेर प्रस्तुति, पुरा प्रस्तुति दिन सकेनौँ र आज हामीलाई यहाँ प्रस्तुति दिनको लागि